स्थानीय तह अन्तर्गतका अप्राविधिक तर्फ छैटौं तह अधिकृत प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ पाठ्यक्रम सार्वजनिक गरेको छ लोकसेवाले। हुन त यो पाठ्यक्रम अस्ति नै सार्वजनिक भइसकेको छ, तर मैले अस्ति चौथो तह, त्यसपछि पाँचौं तह र यो आज चाहिँ छैटौं तहको पाठ्यक्रम सम्बन्धी चर्चा गर्नेछु। र त्योभन्दा पहिला के जानकारी गराउँ, लोकसेवा स्थानीय तह तयारी घरबाटै बसेर गर्न चाहनुहुन्छ भने जम्माजम्मी प्रथम चरणको लागि 1000 रुपियाँ, द्वितीय चरणको लागि चाहिँ 1000 गरी जम्मा जम्मी 2000मै घरै बसेर उत्कृष्टताको साथ तयारी कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्न नभुल्नुहोला स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेलाई। नेपालमा पहिलो पटक अनलाइन क्लासेस चलाउन सफल स्मार्ट जीकेबाट तपाईले क्लासेसहरू घरमै बसेर लिन सक्नुहुनेछ। 24 गतेसम्म विभिन्न अफरहरू रहेका छन्, शीघ्र सम्पर्क गर्नुहोला। यसमा पनि दुई चरण रहेका छन्, चौथो र पाँचौं तह जस्तै छैटौं तहको लागि पनि दुई चरण, प्रथम चरण र द्वितीय चरण गरी। तर फरक के छ भन्दा यसको प्रथम चरणमा 100 मार्कको छ भने द्वितीय चरण 200 मार्क्सको रहेको छ, जहाँ दोस्रो पत्र र तृतीय पत्र गरी दुईवटा पत्र रहेका छन् दोस्रो चरणमा। दोस्रो चरणमा प्रवेश गर्नका लागि तपाईले प्रथम चरण पास गर्नुपर्छ र अन्तिम चरण फाइनल इक्जामिनेसन, जहाँनिर सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता। यो सामूहिक परीक्षण भन्दाखेरि कस्तो हुन्छ भन्दा तपाईले त्यहाँनिर विभिन्न प्रतिस्पर्धीसँग बसाएर त्यहाँनिर छलफल गराउनेछ, त्यो सामूहिक परीक्षण। र त्यस सँगसँगै अन्तर्वार्ता पनि हुन्छ जुन 60 मार्क्सको रहेको छ। त्यहाँसम्म पुग्न लागि तपाईले प्रथम चरण र द्वितीय चरण दुवै पास गर्नुपर्ने हुन्छ। अब प्रथम चरणको कुरा गरौँ। चौथो र पाँचौं तहमा तपाईले हेर्नुभयो भने त्यहाँनिर 45 मिनटको समय रहेको थियो प्रथम चरणको लागि भने यहाँ चाहिँ 1.5 घन्टाको रहनेछ। र त्यहाँ चाहिँ हेर्दा तपाईले 50वटा क्वेसन जुन 2 अङ्कको हुन्थ्यो भने यहाँ चाहिँ अधिकृत स्तरमा छैटौं तहलाई चाहिँ अधिकृत स्तरको छैटौं तहलाई चाहिँ 100वटा प्रश्न हुनेछ, जुन सबै प्रश्नको अङ्कभार भने 1 रहेको छ। त्यसपछि आयो दोस्रो चरणमा। द्वितीय चरणमा त्यही शासन प्रणाली जुन दोस्रो पत्र थियो अधिकृतमा र समसामयिक विषय जुन तेस्रो पत्र थियो अधिकृतको पहिलाको जुन शाखा अधिकृतको जुन सिलेबस छ त्यसलाई चाहिँ के गरिएको छ, मर्ज गरेर एउटैमा राखिएको छ द्वितीय पत्र। र तृतीय पत्रमा चाहिँ सेवा समूह सम्बन्धी राखिएको छ, जहाँ विभिन्न ऐन सञ्चालन नियम स्थानीय तह सम्बन्धी चाहिँ सोधिने छ। अब कुरा गर्दा हामी पहिलो चरणमा तपाईले जुन जीके इङ्ग्लिसबाट सोध्छ प्रथम चरण एमसीक्यू बेस्ड हुनेछ, त्यसको लागि सिलेबसहरू अब बिस्तारै भिडियोहरू पनि बन्ने नै छ, भिडियोहरू पनि आउने नै छ। तपाईलाई टपिक अनुसारले अनलाइन क्लासेस लिन चाहनुहुन्छ भने पनि अनलाइनै घरै बसेर तपाईले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले दिएको नम्बर जुन हुन्छ सुरुमै हाम्रो स्मार्ट क्यारियर एकाडेमीको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जम्मै क्लास हुन्छ, टपिक वाइज क्लास हुन्छ, एउटा क्लास पनि तपाईको क्लास छुट्दैन, सम्पूर्ण क्लास तपाईले गर्न पाउनुहुन्छ। टपिक अनुसारकै क्लास हुनेछ। यतिकै होइन कि हरेक टपिकलाई इन्स्टिच्युटमा जसरी तपाई गएर त्योभन्दा लगभग 300 गुणा बेटर क्लासेस हुन्छ, किनभने तपाईले मेहनत गर्नु पर्दैन क्लास गर्नका लागि, त्यही भएर अनलाइन भन्दा चाहिँ अप्सन हुँदैन। तर यदि तपाईले फर्स्ट टाइम लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने मेरो हिसाबले चाहिँ छैटौं तहलाई चाहिँ नसोच्नु होला। लेन्दी सिलेबस छ, सिलेबस अलि लेन्दी छ र लेन्दी सिलेबसमा के हुन्छ, तपाईले धेरै पढ्दा पनि अलिकति समय चाहिँ लाग्ने, लिखित आउनु पर्ने, तपाईलाई लेखन शैली राम्रो हुनुपर्छ। द्वितीय चरणको लागि जुन समसामयिक र कानुन सम्बन्धी शासन प्रणाली जुन रहेको छ त्यसको लागि लिखित चाहिँ राम्रो चाहिन्छ। यो राज्य र शासनकै कुरा गर्ने हो भने तपाईलाई अलिकति हेर्नुभयो भने यो शाखा अधिकृतको हुबहु कपी गरिएको छ, जसमा सूचनाको हक, पारदर्शिता, राष्ट्र निर्माण, राष्ट्र निर्माण सम्बन्धी विभिन्न पक्षहरू जस्ता कुराहरू सोध्छन्। यसको मैले दुई तीनवटा भिडियो पनि बनाएको छु, 2072 सालतिरको कुरा हो, 72-73तिर मैले पढाएको थिएँ लाइभ क्लास, त्यति बेलाको भिडियोहरू छ होला। र यो संविधान र कानुनमा तपाईले हालसम्म रहेका संवैधानिक विकासक्रमका बारेमा, भ्रष्टाचार निवारण ऐन, कानुनका स्रोतहरू, लोकतान्त्रिक मूल्य मान्यता जस्ता जुन समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेदहरूका कुराहरू छन्, यो सकारात्मक विभेद जस्ता कुरा भयो। त्यसपछि तपाईँले नागरिक कर्तव्य जिम्मेवारी, यी सबै पोलिटिकल साइन्सका मास्टरका किताबमा तपाईँले यो राम्रो नोट्सहरू पाउनुहुन्छ, क्वेसन बेस्ड एन्सर दिएको हुन्छ त्यसमा, त्यसबाट तपाईँले सजिलो हुन्छ पढ्नका लागि। यो सङ्घ प्रदेश र स्थानीय तहको बिचको जुन अन्तर्सम्बन्ध छ त्यसको लागि सङ्घीय मामिलामा जानुभयो भने डकुमेन्टमा गएर विभिन्न डकुमेन्टहरू पाउनुहुन्छ तपाईँले सङ्घीय मामला मन्त्रालयको वेबसाइटमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै सार्वजनिक सेवा र सुशासन त तपाईँले जुनसुकै बुक भएको बुकसँग भेट्न सक्छ। इङ्ग्लिसमा तयारी गर्दै हुनुहुन्छ भने अलिक गाह्रो छ इङ्ग्लिसमा पाउन लागि डकुमेन्ट। र स्रोत व्यवस्थापन र योजनालाई त भन्नै परेन, यो त तपाईँले सजिलै गरी पाउन सक्नुहुनेछ। अब समसामयिक सामाजिक मामलामा चाहिँ तपाईँले धेरै आफूले पनि लेख्न सक्नुहुनेछ। तर यो सङ्गठित अपराध अन्तर्गतको जुन यो भ्रष्टाचार निवारण, सम्पत्ति शुद्धिकरण, आतङ्कवाद, भ्रष्टाचार, यीहरू पनि तपाईँले शासन प्रणालीको किताबमै समसामयिक जानकारी भनेर जुन अधिकृतको तृतीय पत्र हुन्छ त्यसमा तपाईँले भेटाउन सक्नुहुनेछ। यसको लागि पनि तपाईँले अधिकृत लेभलको लागि पनि नयाँ किताब किनिराख्नुपर्ने आवश्यकता चाहिँ छैन, तपाईँले किन्नै पर्छ भन्ने छैन। यो सबै पुरानो अधिकृतको बुक तपाईँसँग छ भने, कोही अधिकृत तयारी गर्दै हुनुहुन्थ्यो र छ भने तपाईँसँग त्यो अलरेडी त्यसकै भित्रको रहेको सिलेबस छ, तपाईँ त्यहीँबाट पढ्न सुरु गर्न सक्नुहुन्छ। अब एकछिनपछि म आज खुलेको भ्याकेन्सीको पनि कुरा गर्ने नै छु। पत्रिका आइसकेपछि तपाईँले भ्याकेन्सीको बारेमा जानकारी पाइ नै हाल्नुहुन्छ, कतिवटा सिट के को लागि, कसरी भर्ने, कहाँ जाने भन्ने कुरा हुन्छ भनेर। र विकाससँग सम्बन्ध मामलाहरू पनि सङ्घीयता, योजना, पूर्वाधार, दिगो विकास जस्ता कुराहरू चाहिँ यी टपिकमा सोध्नेछन्। त्यस्तै वातावरणसँग सम्बन्ध मामिलाहरू पनि रहेका छन्। त्यस्तै तृतीय पत्र, ती त भए द्वितीय पत्रका कुरा। अब तृतीय पत्रमा चाहिँ सार्वजनिक व्यवस्था सम्बन्धी रहेको छ, जसमा चाहिँ तपाईँले अनुशासन, आचार संहिता कस्तो छ निजामती कर्मचारीको, कस्तो किसिमको सार्वजनिक प्रशासनको विकासक्रम रहेको छ, कर्मचारी प्रशासन के हो, कर्मचारी सुविधा, तलब सुविधा, उत्प्रेरणा, वृत्ति विकास कस्तो हुन्छ, यो तलब कर्मचारी भन्दाखेरि निजामती कर्मचारी अन्तर्गतका कुराहरू यसमा तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। उत्तर लेख्दाखेरि चाहिँ फरक किसिमको उत्तर लेख्दाखेरि तपाईँले यसमा चाहिँ कर्मचारी प्रशासन अन्तर्गतका कुराहरू लेख्नुपर्ने हुन्छ, जसको लागि तपाईँले भीमदत्त सरको किताब चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। उहाँको कर्मचारी प्रशासनमा विभिन्न राइटरका कुराहरू उहाँले लेख्नुभएको छ, उल्लेख गर्नुभएको छ। उहाँले विभिन्न अङ्ग्रेजी राइटरहरूको डेफिनेसनहरूलाई अनुवाद गरिदिनु भएको छ र तपाईँले अङ्ग्रेजी डेफिनेसनहरू, पोइन्टहरू चाहिएको छ भने पनि भीमदत्त सरको बुकमा तपाईँले पाउन सक्नुहुनेछ। त्यस्तै तेस्रो सेवा सम्बन्धी अन्तर्गतै सङ्घीय प्रणाली र स्थानीय तहका कुराहरू सोध्नेछन्। स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहका अवसर, चुनौतीहरू, विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका जस्ता कुराहरू पनि सोध्न हो। त्यही भएर आर्थिक प्रणाली अन्तर्गत राजस्व प्रशासनका कुराहरू सोध्छन्। यसको लागि चाहिँ तपाईँले राजस्व जुन हाम्रो अहिले छ त्यसभन्दा नि लिखित रूपले राम्रो राजस्वको लागि चाहिँ पहिला के हुन्थ्यो त, अधिकृत को लागि चाहिँ राजस्व समूहको लागि चाहिँ फरक किताब हुने गर्थ्यो, राजस्व समूह नै फरक थियो, अहिले जस्तो एकीकृत प्रणाली अन्तर्गत थिएन। त्यति बेलाका किताबहरू, राजस्वका किताबहरू पढ्न सक्नुहुनेछ। त्यसमा धेरै विभिन्न कुराहरू रहेका छन्, बजेट चक्रहरू त्यहाँबाट पढ्न सक्नुहुन्छ। साथै राजकुमार झा सरले बजेट चक्र जुन पढाउनु भएको छ राष्ट्र वाणिज्य ब्याङ्कलाई, त्यो चाहिँ मैले ओपन गरिदिएको छु लाइभ क्लासेसको, त्यो पनि हेर्नुहोला। बजेट चक्र त्यति हेर्नुभए पुग्छ तपाईँलाई। नेपालमा कर प्रणालीको व्यवस्थाहरू कस्ता रहेका छन् भन्ने कुराहरू पनि त्यहाँबाट पाउन सक्नुहुनेछ। अब यो सरकारी आर्थिक कारोबार, लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षण भन्नु पर्दैन। यो लेखा परीक्षणसँग सम्बन्धित कुराहरू तपाईँले विभिन्न ठाउँमा, एकाउन्टका किताबहरूमा, एमबिएसमा पढ्नुभयो होला, विभिन्न ठाउँमा तपाईँले पढ्नुभयो होला, ती सबै गर्न सक्नुहुन्छ। र तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने विभिन्न टपिकबाट सम्पूर्ण टपिकका कुरा हुन्छन्। यो नसोच्नु होला कि लाइभ क्लास भनेको ए दुई चारवटा क्लास गरायो सक्यो, होइन। सिलेबस बेस्ड हुन्छ हाम्रो, फुल्ली सिलेबसमा हाम्रो नम्बर अफ स्टुडेन्ट हुन्छ, त्यहाँनिर हाम्रो रेपुटेसनको सवाल हुन्छ, त्यही भएर त्यहाँ चाहिँ हामी पुरै गर्छौँ, तपाईँ चिन्तै नगर्नु होला। आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले बोलेका थियौँ कि 5:30 बजेको समयमा भिडियो आउँछ नै, त्यही भएर याद गर्नुभयो होला। हरेक दिन त्यस दिनदेखि आजसम्म नबिराइकन 5:30 भिडियो आएकै छ। यत्रो वर्षसम्म जसले 2 वर्षसम्म 5:30 बजेको भिडियो ल्याउन सक्छ उसले तयारी गराउनलाई केसम्म गर्न सक्दैन भनेर पनि एकपटक याद गर्नुहोला। हरेक दिन आउने एउटा समयमा जसरी पनि ल्याउने काम गरेका छौँ हामीले, त्यही हाम्रो लागि खुसी उपलब्धि लाग्छ कि हामीले अहिलेसम्म तपाईँहरूको साथका साथ पाएर अहिलेसम्म हरेक दिन ल्याउन सकिरहेका छौँ। अब तयारीमा जुट्नुहोला। अनलाइन क्लासको लागि चाहिँ तपाईँ सम्पर्क गर्नुहोला 98699 5445मा सम्पर्क गरी तपाईँले आफ्नो एडमिसन आजै गराउनु होला। 24 गतेसम्म एडमिसन गराउनु भयो भने विभिन्न छुटको व्यवस्था गरिएको छ। हस्त, धन्यवाद।